कुलमानजी, बालेनजी, रविजीहरूको त म जमानत जफत गराउँछु, अबको प्रधानमन्त्री त म हो भन्दै हर्क साम्पाङले यस्तो मिठो राष्ट्रियताको कुरा गरेका छन् साथीहरू। सबैभन्दा पोइन्ट टु बी नोटेड एउटा कुरा अत्यन्तै मिठो लाग्यो मलाई उनको, एमसिसीको विरोधी धुरन्धर विरोधी हुन्, यी तीनजनालाई एमसिसीको विरोध गरेर देखाऊ मात्र भनेर चुनौती दिएका छन् हर्क साम्पाङले भने। हर्क साम्पाङले अर्को एउटा मिठो कुरा के गरेका छन्, एकदमै पोइन्ट टु बी नोटेड साथीहरू, यो जति सक्दो यो भिडियो सेयर गरिदिनु होला। एउटा कुरा अर्को के गरेका छन् भने यो देश यदि बेचेर विकास गर्ने हो भने हामीलाई देश चाहिन्छ, विकास चाहिएको होइन भन्ने तरिकाले उनले देशलाई सर्वोपरि मानेर राष्ट्रियता एउटा छातीमा देश बोकेर बोलिरहेका छन्। कतै न कतै यी राष्ट्रवादी हुन् भन्ने झनक आउँछ साथीहरू। यिनले कतै न कतै देशको माटो बोकेका छन्, माटो जसले छुन्छ त्यसले माटोको माया गर्छ भन्ने कुरा त हामीलाई पुरो दृढ विश्वास छ साथीहरू। र यी माटो नछुने हावातालमा युथ काउन्सिलको पैसा खाएर माटो नछोइकन हिँड्ने चप्पल छाप सडक छापहरू आज चाहिँ देशमा तपाईँको स्टन्टको भरमा राजनीति गरिरहेका छन्, भ्रम यिनैले पारिरहेका छन्, देवत्वकरण यिनैको भइरहेका छन्। देशको माहौल ठिक छैन साथीहरू, सही ठाउँमा गइरहेको छैन। तर हर्क साम्पाङले एकदमै सही कुरा गरेका छन्। यो भिडियो जति सक्दो धेरै सेयर गरिदिउँ है साथीहरू, यतिसम्म सेयर गरिदिउँ कि अहिलेसम्मको सबैभन्दा धेरै सेयर यो होस्। हर्क साम्पाङको यी महान विचारहरू वास्तवमा भन्यो राष्ट्रका निम्ति अत्यन्तै लाभदायक छन् है साथीहरू। धन्यवाद।
जी, बालेनजी र तपाईँको चाहिँ नि के अरे अर्को रवि लामिछानेजी होइन, उहाँहरूको गठबन्धनको कुरा गर्नु होला। बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ होइन, हामी गराउँछौँ जमानत जफत उहाँहरूको।
हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत गराउनु।
किनभने नि आधारै छैन नि त, आधारै छैन होइन। 15-20 वटा त काण्ड लागेको छ, कोही धरौटीमा छुटिरहेका छन्, 5 करोड 6 करोड तपाईँको चाहिँ धरौटी राखेर छुटिरहेछन्। कोही मान्छेलाई जेनजीको ब्लडको आरोप छ होइन, सिंहदरबार जलाएको आरोप छ, उहाँहरूले अप्रत्यक्ष रूपमा स्वीकार पनि भएको छ। अनि जो मान्छेले सिंहदरबार जलाउँछ अथवा त्यो जलाउनेसम्मको हरकतको सुरुवात गर्छ, कुनै न कुनै किसिमको संलग्नता त्यहाँ रहन्छ भने त्यस्ता मान्छेलाई फेरि पनि जलाओस् सिंहदरबार भनेर चाहिँ भोट दिने हो। अब राष्ट्रघाती सन्धि सम्झौताको पक्षमा पनि बस्ने होइन, जेनजीलाई उक्साउने, जेनजीलाई मार्ने, मर्न बाध्य बनाउने त्यो खालको वातावरणको क्रिएटर तपाईँको हो नि त उहाँहरू। अनि सिंहदरबार जल्ने, सर्वोच्च न्यायालय जल्ने, देशै भद्रगोल स्थितिमा हुने है, कोही जेलबाट तपाईँको छैन त्यतिखेर निस्कने, फेरि 2-4 दिन पछाडि फेरि पस्ने होइन, यो सबै कुरा काण्डै काण्ड भएको मान्छेहरूलाई नेपाली जनताले भोट देला नि त है। एकजना फेरि मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो चाहिँ नि अब आफ्नो पार्टी होइन, कुलमानजीको कुरा गरे मैले, एक महिना भएको छैन आफ्नो पार्टीलाई बचाउन सक्नुहुन्न, त्यस्तो अस्थिर मान्छेहरूले राजनीति गर्ला, नेतृत्व गर्ला त देशमा? देशभन्दा ठुलो विकास हुँदैन। कसैले हामीले बिजुलीको खम्बा सहयोग गर्छु, एउटा बाटो बनाइदिन्छु भनेर भोलिको दिनमा त्यो एउटा देश मलाई दिए है भनेर त भएन होला नि त होइन। अब छिमेकतिरै छ, अब नाम किन लिने होइन, विकास देखाएर मुलुकै लगेको इतिहासहरू त छ त हाम्रो छेउछाउमै। त्यसले गर्दाखेरि यो मुलुकप्रतिको स्वाधीनता, यो मुलुकप्रतिको तपाईँको सम्प्रभुतासँग सम्बन्धित उहाँको।